Hello dear students, good morning, सुप्रभात सबैलाई। Hope all of you are doing well है। सबजना सन्चै होला। अस्तिको हप्तामा आउन सकिनँ, I am so sorry for that. र आज फेरि हामी हाम्रो बाल रामायण कन्टिन्यू गर्नेछौँ ल। र बाल रामायणमा एज I said जम्मा कतिवटा काण्ड छन्? सातवटा काण्ड छन्। काण्ड मिन्स च्याप्टर है। सातवटा च्याप्टर छ बाल रामायणमा टोटल। डल्लै अब ठुलो रामायण छ है। त्यो रामायणलाई सात काण्डमा भाग गरेको छ, त्यो मैले अस्ति नै भनिसकेको छु। बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड है, किष्किन्धा काण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड र उत्तरकाण्ड। अब समरी छोटकरीमा भन्नुपर्दाखेरि बालकाण्ड पढ्दाखेरि भगवान् रामको बाल्यावस्थाको बारेमा हामीले जान्न सक्छौँ। उहाँको जन्म, उहाँको शिक्षा दीक्षा, शिक्षा दीक्षा भनेको स्कुलिङ है, त्यसरी नै उहाँको स्वयंवर विवाह, सीताजीसँग कसरी विवाह भएको थियो त्यो बारेमा हामीले पढ्छौँ। त्यसरी नै अयोध्या काण्डमा भगवान् राम कसरी वनवास जानु परेको थियो त्यसको बारेमा हामीले पढ्छौँ। अरण्यकाण्ड, अरण्य भनेको वन, वनवास जानु परेको थियो, भगवान् रामले वनमा गएर के के गर्नुभयो त्यो बारेमा पढ्छौँ अरण्यकाण्ड। त्यसरी नै किष्किन्धा काण्ड, किष्किन्धा काण्डमा सुग्रीव हनुमानसँग रामको भेट भएको कथाहरू पढ्छौँ है, किष्किन्धा देशको राजा सुग्रीवसँग। त्यसरी नै सुन्दरकाण्ड, त्यसमा हनुमान र सीताको लङ्कामा भेट भएको कथाहरू पढ्छौँ। त्यसरी नै युद्धकाण्ड, युद्धकाण्डमा कसरी युद्ध भएको थियो त्यस विषय हामी पढ्छौँ। राम र रावणको युद्ध, रामको वध, सरी रावणको वध भएको। र त्यसरी नै उत्तरकाण्डमा भगवान् राम र सीता फेरि फर्केर अयोध्या आएको यो कथाहरू पढ्छौँ। र आज हामी सुरु गर्नेछौँ पेज नम्बर 3, बालकाण्ड। र यस बालकाण्डमा म अन्डरलाइन गर्नुपर्ने कुराहरू पनि तिमीहरूलाई भन्नेछु र तिमीहरूले ध्यान दिएर सुन्नु र अन्डरलाइन गर्नु है। र बालकाण्ड आजभन्दा लगभग 5000 वर्ष अगाडि सरयू नदी जो अहिलेको उत्तर प्रदेशमा पर्छ है, सरयू नदीको किनारमा, किनार भनेको वारिपारी मिलाएर एउटा राज्य थियो जसको नाम थियो कौशल। र यो अन्डरलाइन गर्नु, फर्स्ट लाइनमै छ कौशल, कौकर दन्ती स ल, कौशल नाम भएको एउटा ठुलो राज्य थियो। र त्यस राज्यको राजधानी, जसरी हाम्रो सिक्किम राज्यको राजधानी गान्तोक हो, त्यसरी नै त्यस कोसल राज्यको राजधानी थियो अयोध्या। र अयोध्या एकदमै सुन्दर राजधानी थियो त्यति बेलाको है, सबैभन्दा ठुलो राजधानी थियो। र अयोध्याका राजाको नाम थियो दशरथ। उनी एकदमै न्यायी थिए, प्रतापी थिए, एकदमै वीर थिए दशरथ राजा है। उहाँलाई संसारभरिका मान्छेहरूले चिन्थे, त्यस्तो थियो, प्रताप थियो, प्रतापी थिए उनी। र उनका दशरथ राजाका तीनवटी रानीहरू थिए। कतिजना रानीहरू थिए? तीनवटी रानीहरू थिए। जेठीको नाम थियो कौशल्या, माइलीको नाम थियो कैकेयी र कान्छीको नाम थियो सुमित्रा। कौशल्या, कैकेयी र सुमित्रा। तर राजा अति नै दुखित थिए, किनभने ती तिनैजना नानीकोबाट एकजना पनि सन्तान थिएनन् है। एकदमै चिन्तित थिए राजा यो कुरालाई लिएर। उनकोमा सब थोक थियो तर मात्र सन्तान थिएन। र उनले आफ्नो गुरुहरूसँग है, उनका राजगुरु वशिष्ठ गुरु थिए र गुरुहरूसँग सरसल्लाह गर्दा अब सन्तान कसरी प्राप्त गर्ने, कसरी सन्तान बनाउने भनेर सोद्धाखेरि चाहिँ गुरु वशिष्ठले चाहिँ उनलाई एउटा यज्ञ गर्न भने। र त्यो यज्ञको नाम थियो पुत्र कामेष्टि यज्ञ। सेकेन्ड प्याराग्राफको लास्ट लाइन त्यो अन्डरलाइन गर्नु। पुत्र कामेष्टि कुन यज्ञ गरे पुत्र प्राप्त गर्नको लागि, सन्तान प्राप्त गर्नको लागि राजा दशरथले कुन यज्ञ गरेका थिए भनेर सोध्यो भने पुत्र कामेष्टि यज्ञ। र यो अन्डरलाइन गर्नु। र यो पुत्र कामेष्टि यज्ञको भार चाहिँ थर्ड प्याराग्राफमा आऊ, ऋष्यशृङ्ग र वशिष्ठ दुईजना ऋषिको ऋषिलाई जिम्मा लगाए हो, उनको काँधमा पर्यो ऋष्यशृङ्ग ऋषि र वशिष्ठ ऋषि। यो दुईजनाले ठुलो यज्ञ आयोजन गरे, त्यहाँनिर सुरु भयो र यज्ञ धुमधामसँग भयो, सबै देवदेवताहरूको पूजा भयो र यज्ञ सफल हुने बेलामा यज्ञको जुन चाहिँ ज्वाला हुन्छ, आगो, अग्नि ज्वाला, त्यो अग्नि ज्वालाबाट चाहिँ एकजना दिव्य पुरुष, एकदमै सुन्दर पुरुष प्रकट भए र उनी को थिए? अग्नि देवता थिए। सो यज्ञबाट निस्किने दिव्य पुरुष को थिए? अग्नि देवता थिए। र ती अग्नि देवताको हातमा सुनको थाल थियो। के थियो? सुनको थाल थियो। र त्यो सुनको थालमा एक थाल खीर थियो। सुनको थालमा के थियो? खीर थियो। र त्यो अग्नि देवताले त्यो खीर राजा दशरथलाई दिँदै भने, राजन, तिम्रो यज्ञदेखि सबै देवताहरू खुसी भएर मलाई पठाएका हुन् र यो खीर तिमीले आफ्ना रानीहरूलाई बाँडिदिनु र तिमीले जे चिताएको छ त्यो पुग्नेछ। तिमीले सन्तान चिताएको छ भने तिम्रो सन्तान हुनेछ। यति सुनेर राजा दशरथले त्यो खीर अग्निदेवताकोबाट लिए र लिएर त्यो खीर त्यति बेला राजा दशरथका छेउमा केवल कौशल्या र कैकेयी, जेठी र माइली पत्नी मात्रै थिए, कौशल्या र कैकेयी थिए। त्यसले गर्दा त्यो खीर आधा आधा गरेर कौशल्या र कैकेयीलाई दिए। तर दुईजनाले ठिकै भाग लिएर बसेपछि सुमित्रा पनि आइपुगिन् र त्यसो हुँदाखेरि कौशल्याले पनि आफ्नोबाट आधी भाग र कैकेयीले पनि आफ्नोबाट आधी भाग दुईजनाले मिलाएर सुमित्रालाई पनि त्यो खीर दिए। र त्यो खीर खाइसकेपछि अब राजा दशरथको घरमा चारजना पुत्रको जन्म भयो। जस्तै कौशल्याबाट भयो भगवान राम हो, जेठा छोरा राम। त्यसरी नै कैकेयीकोबाट जुन छोराको जन्म भयो उसको नाम भयो भरत। र सुमित्राबाट चाहिँ अघि खीर दुई भाग गरेर खाएको हुनाले सुमित्राकोबाट दुईजना छोरा भए, जम्लिया छोरा भए, लक्ष्मण साइला भयो थर्ड नम्बरको र कान्छो भयो शत्रुघ्न। लक्ष्मण शत्रुघ्न सुमित्राको छोरा, भरत कैकेयीको छोरा र राम कौशल्याको छोरा। र यति चारजना अति नै सुन्दर सुन्दर, अति नै राम्रा राम्रा बालकहरू जन्मिए। अब यही फर्स्ट पेज नम्बर 3 को लास्ट लाइनमा त्यहाँ तिमीहरूले अन्डरलाइन गर्नुपर्नेछ, कौशल्या, कैकेयी र सुमित्राका कोखबाट क्रमश राम, भरत अनि लक्ष्मण, शत्रुघ्न चार पुत्र जन्मिए भनेर यहाँनिर यो। र त्यसकै मुनि लास्ट लाइनमा छ अब राम। राम कसका अवतार थिए? राम स्वयं विष्णु भगवानका अवतार थिए राम है। र विष्णु भगवान स्वयं चाहिँ यहाँनिर अवतरित हुनुभयो। आउँदाखेरि चाहिँ उहाँ चाहिँ विष्णु भगवानले के के बोक्नुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँको हातमा चक्र हुन्थ्यो, शङ्ख हुन्थ्यो। अन्त उहाँ चाहिँ के को खाटमा सुत्नुहुन्थ्यो भन्दाखेरि चाहिँ शेषनाग। शेषनाग भनेको एउटा स्नेक हो है, स्नेकको प्रजाति हो शेषनाग। र त्यो शेषनागको खाटमा सुत्नुहुन्थ्यो। गर्दाखेरि उनका ती सबैजना चाहिँ उनीहरूसँगै आउने हुँदाखेरि चाहिँ के के भयो त भन्दाखेरि अब राम भए भगवान विष्णुको अवतार, स्वयं भगवान विष्णु। र त्यसरी नै भरत भए उनको शङ्ख, जो भगवान विष्णुले बोक्नुहुन्थ्यो शङ्ख, त्यो शङ्ख चाहिँ भरत भएर आएछन्। त्यसरी नै जुन खाटमा उनी सुत्थे शेषनागको खाट, शेषनाग, ऊ लक्ष्मण भएर आएछन्। लक्ष्मण शेषनागको अवतार थिए भने शत्रुघ्न चक्रको अवतार थिए। भगवान विष्णुले बोक्ने जुन चक्र हुन्थ्यो त्यो चक्रको अवतार चाहिँ शत्रुघ्न। यसरी चारैजना दाजुभाइमा दिव्य अवतारहरू थियो, भगवान विष्णुको दिव्य अवतारहरू थियो। फेरि भन्दैछु, भगवान विष्णुका अवतार थिए राम, शङ्खका अवतार थिए भरत, शेषनागका अवतार थिए लक्ष्मण, चक्रका अवतार को थिए? शत्रुघ्न। र यसरी समय बित्दै गयो, उनीहरू बढ्दै खेल्दै गए। अहिले त नानीहरूलाई जन्मिने बित्तिकै एन्ड्रोइड फोन चाहिन्छ खेल्नको लागि होइन। र त्यति बेला राम, भरत, लक्ष्मण, शत्रुघ्नलाई खेल्नको लागि धनुकाँडहरू दिनुपर्थ्यो। धनुकाँडहरू खेल्थे, गुडियाहरू खेल्थे, काठको गुडियाहरू थियो त्यति बेला। अहिलेको जस्तो प्लास्टिकको गुडिया, चाइनिज गुडियाहरू थिएन त्यति बेला चाहिँ काठको गुडियाहरू खेल्थे। र यसरी खेल्दै खेल्दै उनीहरू बढ्दै गए है। र वशिष्ठ स्वयं एकदमै ज्ञानी ऋषि चाहिँ उनीहरूको राजगुरु भएको कारणले गर्दाखेरि उहाँहरूको शिक्षा दीक्षा पनि त्यहाँ हुँदै गयो है। शिक्षा दीक्षा अलिअलि वशिष्ठ ऋषिले सिकाउँदै गए। एक दिन के भयो त भन्दाखेरि महामुनि विश्वामित्र राजा दशरथको दरबारमा आए। विश्वामित्र ऋषि आएर चाहिँ के भने भन्दाखेरि चाहिँ म एउटा ठुलो राजन, म एउटा ठुलो सिद्धि प्राप्तको लागि चाहिँ एउटा यज्ञ गर्दैछु र त्यो यज्ञ चाहिँ मलाई सफल हुन दिँदैनन् दुईजना राक्षसले, सुबाहु र मारिच भन्ने राक्षसले त्यो यज्ञ सफल हुन दिँदैन, जहिले पनि डिस्टर्ब गर्छन् है, बाधा पुर्याउँछन् र त्यसले गर्दाखेरि चाहिँ त्यो यज्ञलाई सफल बनाउनको लागि म तपाईँको जेठो छोरा रामलाई लिएर जान चाहन्छु भनेर ऋषि विश्वामित्रले यसरी भने। र कुन कुन राक्षसले युद्धमा बाधा पुर्याउँदै रहेछन् यो नानीहरूले नाम याद राख्नु पर्यो, त्यो राक्षसहरूको नाम। ऋषि विश्वामित्रलाई यज्ञ सफल हुन नदिने राक्षसहरूको नाम थियो मारिच र सुबाहु। यो तिमीहरूले पेज नम्बर 4 को सेकेन्ड प्याराग्राफमा भेट्नेछौ, त्यहाँ अन्डरलाइन गर्नु, मारिच र सुबाहु। र पहिला त राजा दशरथ एकदमै चिन्तित भए आफ्नो जेठा छोरालाई राक्षसको अगाडि पुर्याउनुको लागि है। तर वशिष्ठहरूले सबैले राजा दशरथलाई सम्झाउँदाखेरि राजा दशरथले लक्ष्मणलाई पनि सँगै पठाउने भए र राम र लक्ष्मण चाहिँ अब ऋषि विश्वामित्रसँग हिँडे त्यहाँबाट। र त्यहाँबाट हिँड्दै गर्दाखेरि चाहिँ अब बाटोमा गङ्गा नदी पनि पर्थ्यो है, बाटोमा सरयू नदी पनि पर्थ्यो होइन। र अब सानो केटाकेटी हुनाले गर्दाखेरि चाहिँ थकाइ लाग्छ भनेर चाहिँ राजा विश्वामित्रले चाहिँ उनलाई चाहिँ ज्वरो नआउने र थकाइ नलाग्ने मन्त्र पनि सिकाएछन् है। र सबैले सरयू नदीमा स्नान गरे, नुहाए र नुहाएर उनीहरू अगाडि बढे। हिँड्दा हिँड्दै फेरि गङ्गा नदी आइपुग्यो र गङ्गा नदी पार गरेपछि चाहिँ एउटा अटब्बे जङ्गल, एकदमै भयङ्कर डरलाग्दो जङ्गलमा चाहिँ उनीहरू पुगेछन्। र त्यो जङ्गलमा चाहिँ विश्वामित्रलाई चाहिँ थाहा थियो त्यो जङ्गलमा एउटा डरलाग्दो राक्षसी बस्थी जो चाहिँ मायावी थिए, आफूले जे मन लगाए त्यस्तै उसले रूप धर्न सक्थे। त्यो राक्षसको नाम थियो ताडका। तिमीहरूले पेज नम्बर 4 को थर्ड प्याराग्राफको सेकेन्ड लास्ट लाइनमा तिमीहरूले देख्छौ त्यो ताडका नाम, त्यो अन्डरलाइन गर्नु। र त्यो डरलाग्दो जङ्गलमा चाहिँ कुन राक्षसी बस्दै रहेछ? ताडका। र त्यो ताडका भने चाहिँ कस्तो थियो भने विशाल काय उसको बडी थियो, एकदमै ठुलो शरीर, पहाड जस्तो थियो, ठुलो, उसको मुख त गुफा जस्तो, दुर्गन्ध आउने राक्षस त हो, उसको मुखबाट एकदमै नमिठो गन्धहरू आउँथ्यो। र त्यहाँ पुगेपछि विश्वामित्रले रामलाई भने यो जङ्गलमा एकजना यस्तो यस्तो किसिमको राक्षसी, राक्षस होइन राक्षसी लेडी राक्षसी बस्छे भन्दाखेरि चाहिँ रामले के गरे, आफ्नो धनु निकालेर धनुको ताँतोबाट टन्कार छोड्यो ड्रुङ गरेर है। र त्यो धनुको टङ्कार सुन्ने बित्तिकै त्यो ताडका चाहिँ राम र लक्ष्मणलाई म खाइदिन्छु भन्दै आई। र त्यो हुँदाखेरि चाहिँ रामले के गरे, एउटा बाण निकालेर चाहिँ ताडकाको छातीमै हिर्काइदिए र हिर्काउँदाखेरि ताडका त्यहीँनिर के भई मरी। र ताडका मरेपछि चाहिँ अचानक त्यो ताडकाको मृत शरीरबाट, उसको डेड बडीबाट एउटा दिव्य देवी प्रकट भइन्, जसको नाम चाहिँ यक्ष देवी। र यक्ष देवी भनेको चाहिँ वनको देवी एकजना, बुझ्यौ? हामीले अहिले पनि वनमा संसारी देवीहरूको पूजा गर्छौँ होइन, हो त्यस्तै संसारी देवी यक्ष देवी वनको देवी चाहिँ त्यहाँबाट प्रकट भइन्। र त्यो यक्ष देवीले चाहिँ रामको चरणमा परेर म एउटा श्राप पाएर यो राक्षसी भएर बसेको थिएँ र तपाईँले मलाई मुक्ति गरिदिनु भयो भगवान्, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर ऊ त्यहाँबाट स्वर्गतिर गई। र त्यो रात अब रात परिसकेको थियो, त्यो सबैजना त्यहीँ बसे। र अर्को बिहानै विश्वामित्रले रामलाई धेरै अस्त्रहरू दिए, जस्तै तिमीहरूले पेज नम्बर 5 को सेकेन्ड प्याराग्राफमा हेर, विश्वामित्रले रामलाई दिएको अस्त्रहरू धर्मचक्र, दण्डचक्र, कालचक्र, विष्णुचक्र, यो चक्रहरूको नाम थियो। र त्यसरी नै दुईटा गदा पनि दिए, मोदकी र शिखरी नामको दुईटा गदा पनि दिए। यो अन्डरलाइन गर्नु, कुन कुन अस्त्रहरू चलाउन सिकाए विश्वामित्रले रामलाई भनेर भन्दाखेरि धर्मचक्र, दण्डचक्र, कालचक्र, विष्णुचक्र, मोदकी र शिखरी मोदकी र शिखरी चाहिँ के थियो? गदा थियो। बाँकी चारवटा चाहिँ के हो? चक्रहरू थियो। र यो अस्त्रहरू, अस्त्र भनेको हतियारहरू चाहिँ चलाउने मन्त्र पनि दिए र रामले यी मन्त्रहरू पाए। र त्यस पछाडि फेरि त्यहाँबाट उनीहरू हिँडेर भगवान् वामनले तपस्या गरेको ठाउँ सिद्धाश्रम पुगे र त्यो सिद्धाश्रममै विश्वामित्रको आश्रम पनि थियो है। र त्यो सबैजना ऋषिहरू त्यहाँ भेला भए, यज्ञ सुरु भयो। विश्वामित्रले मौन व्रत लिए, नबोल्ने, यज्ञ नसकुन्जेलसम्म एक शब्द नबोल्ने व्रत लिए। राम लक्ष्मणले 6 दिन 6 रातसम्म चाहिँ अब त्यो यज्ञ, त्यो आश्रमको रक्षा गर्नुपर्ने, त्यहाँ मारिच र सुबाहुलाई आउन दिनु नहुने। र यज्ञ सुरु भएको 6 दिन भएको थियो। अचानक यज्ञस्थलमा माथिबाट खुनहरू झर्न थाले, खुनको वर्षा आउन थाल्यो। राम र लक्ष्मणले माथि बसेर हेर्दाखेरि चाहिँ के देखे त भन्दाखेरि चाहिँ मारिच र सुबाहु चाहिँ आकाशमा उडेर चाहिँ खुन फ्याँक्दै रहेछन्। र त्यो देखेपछि चाहिँ रामले एउटा बाण निकालेर चाहिँ एउटा अस्त्र चलाए र त्यो बाणले गएर चाहिँ मारिचलाई ठेल्दै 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 लगेर समुद्रमा पछार्यो र अर्को अस्त्रले चाहिँ सुबाहुलाई त्यहीँनिर मारिदियो। र यसरी विश्वामित्रको यज्ञ सफल गर्न राम र लक्ष्मणले हेल्प गरेका थिए है, मद्दत गरेका थिए। र ऋषि विश्वामित्रको आश्रममा काम सकिएपछि सबै ऋषिहरू अब मिथिलातिर, अब त्यहाँबाट फेरि मिथिला, मिथिला भनेको चाहिँ अहिलेको नेपालमा पर्छ है, वीरगन्जको छेउमा नेपालमा पर्छ। बिहार र नेपालको बोर्डरको छेउकै एउटा गाउँ हो, नेपालभित्र पर्छ मिथिला। र त्यो मिथिला देशमा चाहिँ जाने भए। त्यहाँ चाहिँ राजा जनक थिए। राजा जनकले चाहिँ एउटा यज्ञ गर्नेवाला थिए है। र त्यो यज्ञमा चाहिँ उनको छोरी सीताको स्वयंवर पनि हुनेवाला थियो। र त्यो स्वयंवरको लागि चाहिँ शिवजीको धनु राखिएको थियो। शिवजीको चाहिँ एउटा युनिक खालको, एउटा अनौठो खालको धनु हुन्थ्यो, ठुलो धनु हुन्थ्यो, जो चाहिँ एकदमै सी सेपको हुन्थ्यो। अरूको अलिकति लेस कर्भ हुन्छ, तर शिवजीको हर धनु भन्छ, त्यो हर धनुको चाहिँ अलिक बेसी कर्भ हुन्थ्यो। र त्यो खालको धनु केवल दुईटा धनु थिए है। र त्यो धनु चाहिँ एउटा चाहिँ राजा जनककोमा थियो र त्यो धनुलाई चाहिँ स्वयंवरमा अब एक्जिबिसनमा राख्ने हुनुभएको थियो है। ऋषिहरूले यो कुरै कुरा गरे र यो स्वयंवरमा चाहिँ रामलाई पनि लिएर जाने उनीहरूले सल्लाह दिए विश्वामित्रलाई। र विश्वामित्रले चाहिँ राम लक्ष्मणलाई लिएर अब कुन देशमा गए? मिथिला देशमा। र मिथिला देशका राजा को थिए? राजा जनक थिए। यो पेज नम्बर 5 को सेकेन्ड लास्ट प्याराग्राफमा तिमीहरूले देख्छौ, त्यहाँ हेर्नु र मिथिला अन्डरलाइन गर्नु, राजा जनक अन्डरलाइन गर्नु, बुझ्यौ? र शिवजीको कसको धनु थियो? भगवान शिवको धनु त्यहाँ त्यो स्वयंवरमा राख्ने वाला थिए। र यसरी नै उनीहरू अब त्यहाँबाट निस्के। अब त्यहाँबाट जाँदाखेरि फेरि बाटोमा कुन नदी भेट्नु पर्थ्यो? गङ्गा नदी। र गङ्गा नदीको किनारमा एउटा आश्रम थियो। अब जुन मिथिला जाने बाटोमा गङ्गा नदी पर्थ्यो र गङ्गा नदीको छेउमा एउटा आश्रम थियो, तर त्यो आश्रम एकदमै सुनसान, कोही छैन त्यहाँ। र रामले त्यसको कारण सोधे, किन चाहिँ यस्तो राम्रो ठाउँमा चाहिँ कोही छैन, किन कोही नबसेको, किन सुनसान छ भनेर सोद्धाखेरि विश्वामित्रले एउटा कथा भने उनलाई, रामलाई, यो ठाउँमा पहिला गौतम ऋषि बस्दथे र गौतम ऋषि र उनको पत्नी अहिल्या, को ऋषि बस्थे? गौतम ऋषि। उनको पत्नीको नाम के थियो? अहिल्या। र अहिल्या र गौतम ऋषि दुईजना चाहिँ कहाँ बस्थे? त्यो गङ्गा नदीको किनारमा हो। तर एक दिन के भयो त, के भयो अरे भन्दाखेरि चाहिँ इन्द्र देवताले, जो देवताहरूको राजा इन्द्र, इन्द्रले चाहिँ अहिल्यालाई देखेछन्। अहिल्या एकदमै सुन्दर थिइन्। अन्त यस्तो सुन्दर कन्या चाहिँ यस्तो दारी दारी जुङ्गा भएको यस्तो नराम्रे नराम्रे ऋषिको पत्नी भएर चाहिँ कसरी बसेको, यसलाई त म फकाएर लानु पऱ्यो भनेर इन्द्रलाई लोभ लाग्यो अहिल्यालाई देखेपछि। र चाहिँ गौतम ऋषि चाहिँ गङ्गा नदीमा नुहाउन गएको बेलामा चाहिँ इन्द्रले चाहिँ आफैलाई चाहिँ गौतम ऋषि जस्तो बनाएर चाहिँ अहिल्यालाई प्रपोज गर्नुभयो। र जब इन्द्रले चाहिँ अहिल्यासँग चाहिँ त्यसरी बात मार्दै गरेको चाहिँ गौतम ऋषिले नुहाएर आएर चाहिँ देखे। देख्दाखेरि चाहिँ उनले चाहिँ मिस्टेक कसको देखे त भन्दाखेरि चाहिँ अहिल्याको देखे। तैँले आफ्नो बुढालाई चिन्न सक्दैन थिइस् भनेर चाहिँ यसरी गौतम ऋषि एकदमै रिसाएर चाहिँ कमण्डलु निकालेर त्यसको पानीमा सङ्कल्प पढेर मन्त्र पढेर चाहिँ अहिल्यालाई लु तँ अब पत्थर भइजा भनेर यसरी श्राप दिएका थिए। र त्यहाँ एउटा पत्थर थियो। अन्त बादमा गएर चाहिँ गौतम ऋषिलाई रियलाइज भयो कि यो काम त अहिल्याको होइन रहेछ, अहिल्याको दोष होइन रहेछ, यो काम बिगार्ने मान्छे त इन्द्र रहेछ भनेर चाहिँ त्यहाँबाट फेरि अहिल्यालाई चाहिँ अब श्राप त दिइहाले, फर्काउन सक्दैन थियो। र उनले भने ठिकै छ अहिल्या, मैले आवेशमा आएर तिमीलाई श्राप दिइहालेँ, तर त्रेता युगमा यही बाटो भएर भगवान राम हिँड्नेछन् र उनको चरण जब तिम्रो यो पत्थरमाथि पर्छ त्यति बेला फेरि तिमी अहिल्या भएर मुक्ति पाउनेछौ, यो पत्थरबाट मुक्ति पाउनेछौ भनेर चाहिँ यो कथा विश्वामित्रले रामलाई भनिसकेपछि रामले त्यो पत्थरमा आफ्नो पैर, आफ्नो खुट्टा राख्नुभयो र राखिसकेपछि त्यो पत्थरबाट अचानक एकजना दिव्य है देवी प्रकट भइन्, एक अति नै सुन्दर देवी प्रकट भइन् जो अहिल्या थिइन्। उनले भगवान रामलाई प्रणाम गरेर आफूलाई पत्थरबाट मुक्ति गराइदिएकोमा धन्यवाद दिएर उनी त्यहाँबाट फेरि गौतम ऋषिको आश्रमपट्टि लागिन् है। र यसरी अब यो मिथिलाको बाटोको जुन चाहिँ पार्ट छ यो पार्ट म आज यहीँ राखेँ। नेक्स्ट ट्युसडे हामी फेरि मिथिला पुग्नेछौँ। मिथिला पुगेर राम र सीताको बिहे हेर्नेछौँ है, कसरी बिहे भएछ यो कुराहरू हामी नेक्स्ट विक मङ्गलबार यही टाइममा भेट्नेछौँ। त्यतिन्जेलको लागि thank you so much. Take good care of yourself. Take care. Bye.